यो आर्थिक वर्षमा हामी पुँजीगततर्फै 39% रकम हामी खर्च गर्न सफल भएका छौँ र त्यसमा पनि थोरै धेरै अब सायद भूमिका अब मेरो पनि रहेको छ होला। समग्रतामा गत वर्षको तुलनामा यो वर्ष हामी झन्डै 46% बजेट अनि पछि गएर हामी खर्च गर्न सफल भएका छौँ र आगामी वर्षको निम्ति मलाई लाग्छ जुन ढङ्गले हामीले कार्ययोजनाहरू निर्माण गरेका छौँ, कार्यविधि पनि हामी बनाइसकेका छौँ र त्यो कार्ययोजनामा टेकेर हामी इमान्दारीपूर्वक अगाडि बढ्यौँ भने मलाई लाग्छ आगामी वर्ष हामी 70 ओभर क्रस गर्छौँ भन्ने मैले ठानेको छु। किनकि अब हाम्रो कामले गति पनि प्रदान गरिसकेको छ, गति लिइसकेको छ र अब सबै फाँटवाला साथीहरू आफ्नो जिम्मेवारी अनुसार काममा जुटिसक्नु भएको छ र तपाईँहरू त्यो हिसाबले अगाडि बढ्नुभयो भने आगामी वर्षको रिजल्ट अरूले कल्पना गरे भन्दा पृथक ढङ्गले नै हाम्रो अगाडि बढ्छ भन्ने संयन्त्र हो र थायी सरकार भनेकै तपाईँहरू हामी भनेको अस्थायी हौँ र स्वाभाविक रूपमा हामी अब कति बेला यो पदमा आउँछौँ अथवा कति बेला पदबाट हामी बिदा हुन्छौँ यो तपसिलको विषय हो, राजनीतिक विषय हो। सचिवजीले भनिसक्नु भएको छ यो राजनीतिक घटनाक्रमले कहिले अब कसलाई यो कुर्सीमा ल्याउँछ, कहिले कसलाई ल्याउँछ, यो स्वाभाविक प्रक्रिया ठान्नुपर्छ र यसलाई मैले अन्यथा ठानेको पनि छैन। किनकि अब कतिपय राजनीतिक घटनाक्रम जुन नहुन पर्थ्यो त्यस्ता भएका छन्। खैर त्यो हामी राजनीतिक मञ्चमै अथवा हामीले हाम्रै ठाउँमा ती कुराहरू उठाउनेछौँ, कुराहरू गर्नेछौँ। त्यो विषयमा पनि म यहाँ तपाईँहरू समक्ष मैले यहाँ धेरै कुराहरू गर्नु मैले त्यो सान्दर्भिक ठान्दैन, किनकि तपाईँहरू भनेको स्वच्छ र स्वतन्त्र एउटा राष्ट्रसेवक कर्मचारीको भूमिका तपाईँहरूले निर्वाह गर्नुपर्छ भन्ने मेरो भनाइ हो।